नमस्कार, मेरो नाम विपना सेन, म यो खराब परिवारको छुची सासू। आइसक्यो, आज छोरी आउने गरे, लिन जानुस् त।
अहिले जाने हो?
गइहाल्नुहोस् त, आउँदैछ होला बाटोमा।
ल ल।
आमा, एउटा कुरा गर्न थियो।
भन, के हो?
माइत नगएको पनि 4 वर्ष भइसक्यो, तिज पनि आउन लाग्यो, यसपालि जान्छु न आमा?
पर्दैन, नन्द आउने भनेको छ, जा गएर खानासाना बनाएर राख, जा गएर।
आमाले जसरी भए पनि आइजे भन्नुभएको छ, जान्छु न आमा?
पर्दैन भनेको सुन्दैनस्, जा गएर खाना बना।
दाइले पनि लिन आउँछु भन्नुभएको थियो, म जान्छु न आमा?
15 वर्ष भइसक्यो तर एउटा नानी सुधारिन सकेको छैनस्, यत्रो किस माइतीदेखि? हँ,
तैँले आज फेरि रक्सी खाएर आइस्? खाएँ त मैले खाएँ।
तेरो बुढीलाई सिकाए माइत जान्छु रे, नन्द आउने भन्दाखेरि माइत जान्छु भन्छ।
आमा नमस्ते।
ए नमस्ते छोरी, आयौ? ल भाउजू, औ सन्चै छु, बाटोमा केही दुःख त भएन नि?
हजुर आए, सन्चै हुनुहुन्छ? नाइ, त्यस्तो केही दुःख भएन। घर छिमेकी साथी भेटाएँ, सजिलैसँग आएँ आमा।
ए
काकी, ए काकी, हजुरले किन यस्तो गर्नुभएको आफ्नो बुहारीलाई?
हामीले हाम्रो बुहारीलाई जेसुकै गर्नौँ, तिमीलाई के, जाऊ न आफ्नो घर।
बस न बस आऊ।
दाइ नमस्ते, भाउजू नमस्ते। भएन मम्मी।
नमस्ते नमस्ते नानी, आउनु न बस्नु, हजुर थाकेर आउनु भएको छ होला। ल आमा, नानी आराम गर्दै गर्न भन्नु र म नास्ता लिएर आउँछु है।
होइन होइन, बस न तिमी बस, तिमीले काम गर्नुहुन्न, तिमीलाई गाह्रो हुन्छ, तिमी दुई जिउकी भएकी छौ, तिमीले काम गर्नु हुँदैन नि।
होइन आमा होइन, हजुर पनि त बुढी भइसक्नुभयो, धेरै महिनाको पनि त भएको छैन नि, बरु हजुर आराम गर्नु, म गएर आउँछु।
होइन होइन, भोलि पर्सि तिमीले त मेरो छोरीलाई हेर्ने, अहिले मलाई गर्न देऊ न, म भोलि पर्सि हुन्छु कि हुन्न थाहा छैन, मलाई गर्न देऊ है।
हस् आमा हस्।
अनि भाउजू हजुरलाई कस्तो छ त?
अहिले आरामै छु, बरु हजुरले खबर गरेर आएको भए हुन्थ्यो नि, किन नभनी आउनु भएको त, मैले दाइलाई लिन पठाउँथेँ।
हुन त हो, अब दाइलाई पनि थकै लाग्छ होला, त्यही भएर गाउँकै साथी पाएको थिएँ अनि उनीसँगै आएको।
ए ठिक छ त। अनि घरतिर भन्नु कस्तो छ हालचाल?
एकदमै ठिकै छ भाउजू। अनि दाइ हजुरको हालचाल ठिकै छ?
ठिकै छ नानी।
अनि कहिले आउनु भएको त?
अस्ति भर्खर।
लौ बुहारी चिया खाऊ, चिया लौ न खाऊ, मैले छोरीलाई दिइहाल्छु नि।
होइन आमा, नानीलाई दिनु के?
लौ के लौ खाऊ, अनि म नानीलाई दिन्छु हुन्न ल।
हस् आमा हस्। आमा हजुर पनि बसेर खानुहोस् न।
हस्
अनि भाउजू यसपालि तिजमा माइत जाने होइन?
जाने होला नि, मेरो छोरी यस्तै राम्ररी आएको छ, तिमी पनि मेरी सम्धिनीकै त छोरी हो, तिमी पनि जान पर्यो नि, उहाँ नि रमाइलो हुन्छ, तिमी गयो भने जानुपर्छ, जाऊ।
होइन आमा, यो वर्ष त म माइत नजाने, यही रमाइलो छ मलाई, हजुरहरूले कति धेरै माया गर्नुहुन्छ, नानी पनि आउनु भएछ।
होइन भाउजू, त्यस्तो भनेर कहाँ हुन्छ र, माइत त जानै पर्छ नि। बेलामा नगएर कहिले जानुहुन्छ?
होइन नानी, म त नजाने, हजुर आउनु भएको छ भने जाम्ला नि त।
ल बरु अब माइत जान बेर होला, यसो किनमेल गरेर आऊ है।
हुन्छ आमा।
ल राम्ररी
ल यही रहेछ पसल त, यहीँबाट किनेर लगाउँ है साडी।
हुन्छ।
आहा, यो कति राम्रो बाला रहेछ, यही लगिदिउँ है। कति रुपियाँ हो यसको?
5000 रुपियाँ।
ल दुईटा प्याक गरिदिनुहोस् न त।
गर्छु।
टुनुनुनु टुनुनुनु। खै कसको फोन आएछ हेर्नुहोस् त।
आमाको।
ए ल उठाइहाल्नुहोस् त झट्टै।
हेलो, अनि तिमीहरूले किनमेल सकायो बाबु?
हेलो। औ आमा।
किनमेल सकाएको भए यसो आउनु त, बुहारीलाई अब घर जान बेर भयो होला।
हुन्छ आमा।
ल त नि जाऊ। ल आमा, हामीहरू त आयौँ किनमेल गरेर।
ओहो भाउजू कति छिटो आइभ्याउनु भएको है,
लाउनुहोस् नानी, साडी हेर्नुहोस् त, हजुरलाई मनपर्छ कि पर्दैन।
कति राम्रो साडी हो नि।
आमा लाउनु, हजुरलाई ल्याइदिएको छु।
कति राम्रो साडी, मेरो बुहारीले मलाई कति माया गर्छिन्। मैले पनि तिम्रा लागि केही 2-3 दिन अगाडि केही किनेर राखेको थिएँ, ल्याइदिन्छु पख है।
हस् आमा हस्।
अब तिम्रो हेर्ने आँखा दृष्टि राम्रो हो, मैले त नत्र साडी त्यस्तो राम्रो ल्याए जस्तो लाग्दैन।
होइन आमा, हो त, हेर्नु न कति राम्रो कलर।
ए भाउजू, ढिला पनि हुन लागिसक्यो, जाम छिटो। हजुर तयार गरेर आउनुहोस्, हामी सामानहरू मिलाइदिँदै गर्छौँ।
हस् नानी हस्।
ल छिटो गएर आऊ, राम्रोसँग छोडेर आऊ है छोरा, अनि चाँडै आऊ। अब छोरीलाई नै हेर्नु पर्यो, झट्टै आऊ है।
हुन्छ आमा।
ए ल बुहारी पनि आइछिन्, अब जान नि बेर भयो होला। अब जाउ त छोरी, टिका मुसेर आऊ, छिटै आउनु है, राम्ररी मनाऊ, राम्ररी मनाऊ है तिज, राम्ररी मनाउनु पर्छ।
हस् आमा हस्। हस् आमा।
वर्षमा एकचोटि त आउँछ तिज।
मनाएर आउनुहोस्।
हस् नानी हस्, राम्रोसित तिज मनाएर जानु है घर, म त माइत जान परिहाल्यो के रे।
हस् हुन्छ दाइ, र राम्रोसँग छोडेर आउनुहोस् है, छिटै आउनुहोस्।
ल।
ल राम्ररी जाऊ है, सम्झिदीलाई सोधेको भनिदेऊ है।
हस् आमा हस्, बरु हजुर नचिन्ता मानी बस्नु है, नानी पनि आउनु भएछ।
हस् हस्, तिमी जानुपर्छ, ल जाऊ, ल राम्ररी जाऊ।
ल अब हजुर घर जानुहोस्, म उठ्दै हो, म घर जान्छु है।
ल।
है।
अघि त्यहाँ त एकदम सबै विकृतिहरू जति त्यही छ जस्तो लाग्छ गरी।
त्यही त, अस्ति म आउँदाखेरि यस्तो बसेको थिएँ, मलाई पनि धम्काएर बसाइन् के।
अघि त्यहाँ त अब छोराले दिनभरि लिएर रक्सी झोकेर आएर बुहारीलाई पिट्छ, सासू र नन्द भने तिजको नाममा दरखानी भन्दै रक्सी र तास खाएर, रक्सी खाएर तास खेलेर बस्छन्।
त्यही त, त्यस्तो विकृति रहेछ त्यो छिमेकमा त।
अब छैन, डाक्टरलाई देखाउन लग्न पर्छ नि, त्यही पनि बच्चा पाउन नसक्ने भनेर उसलाई एकदम हेला गर्ने गर्छन्।
त्यही त, त्यसो हुँदा त डक्टरलाई हेर्न लग्ने, डक्टरकोमा जाने गर्नुपर्छ नि, कस्तो महिला हिंसा है।
त्यहाँ त यस्तै गर्छन् कि बरु एउटा त्यहाँ केही नगर भनेर रोक्ने हजुरबा हो, ससुरा हो, ससुरालाई नि बुढीले दबाबमा राखेर केही बोल्नै दिन्न।
त्यही त, ससुरा पनि कति सिधा हो, यस्तो हुँदा त प्रहरी कार्यालयमा गएर निवेदन गर्नु नि।
अघि अब हामी पनि यसरी बस्नुहुन्न जस्तो लाग्यो मलाई है छोरी।
हो नि मम्मी, अब हामी पनि, अब हाम्रै छिमेक हो, हामी पनि गएर गाउँलेहरूलाई बोलाएर प्रहरी कार्यालयमा गएर निवेदन गर्नुपर्छ।
जाम, हामीले पनि नराम्रो गरे जस्तो लाग्यो अहिले मलाई, जानै पर्छ
त्यही त, जाऊँ न मम्मी।
जाम है।
नमस्कार।
यो हाम्रो छिमेकमा त्यस्तो खराब विकृति रहेछ, जाऊँ न प्रहरी कार्यालयमा गएर निवेदन गर्नु।
हुन्छ जाम।
ल जाऊँ न त है।
ल जाम है छिटो।
नमस्कार नमस्कार, के कति कामले पाल्नु भयो कुन्नी?
यस्तो विकृति भएको थियो, यस्तो हेरिदिए हुन्थ्यो।
खै ल्याउनुहोस् त, हेरौँ। म त यस्तो समस्या पो रहेछ, बरु कहाँ हो, मलाई लिएर हिँडिहाल्नुहोस् त।
हुन्छ नि, गइहालौँ न त।
हिँड्नुहोस् त।
आमा, हाम्रो घरतिर त प्रहरी आउँदैछ त।
हामीलाई झुट बोल्छस्?
तेरो बुढीले झुट बोलेको हेर त। खै यहाँ के भइरहेछ हेरौँ त हेरौँ। खै हजुरहरूले पछाडि के लुकाइराख्नु भएको छ, देखाउनुहोस् त देखाउनुहोस्।
के होइन के होइन।
खै अझ के होइन भन्नुहुन्छ, देखाउनुहोस् त देखाउनुहोस्। ओहो तास पो रहेछ, हजुरहरूले यस्तो गर्ने तिजको बेलामा पनि। खै हजुरको पछाडि पनि के छ, देखाउनुहोस् त देखाउनुहोस्।
के पनि होइन।
खै देखाउनुहोस्। ओ हजुरको हातमा पनि के छ हेरौँ त। ओहो हजुरले मोबाइलबाट पो यस्तो विकृतिहरू हेर्नु भएको। र उहाँलाई के भयो, यहाँ लिएर आउनुहोस् त।
हजुर बोल्नु, आज हजुर बोल्नै पर्छ।
बोल्नुहोस् बोल्नुहोस्, नडराई बोल्नुहोस्, बरु हजुरको अगाडि प्रहरी हो, अब हजुर डराउनु पर्दैन।
उहाँले दिनरात रक्सी पिएर आएर मलाई गाली गर्ने, पिट्ने काम गर्नुहुन्छ। उहाँले मलाई बाजो दाइजो ल्याएन भनेर हेप्ने पिट्ने काम गर्नुहुन्छ। उहाँले पनि सासु आमालाई सपोर्ट गरेर मलाई पिट्नुहुन्छ। मलाई सपोर्ट गर्ने भनेको सासुबाले मात्र, त्यही पनि उहाँलाई त।
अहिले त्यस्तो भन्छस्?
त्यसो भन्छ त्यसले झुट बोल्दैछ। हजुरहरू प्रहरी अगाडि हुँदा पनि डराउनु न, अझ हजुरलाई लाज लाग्दैन? हजुरहरू तिजको बेलीमा दही खाने, व्रत बस्ने गर्नुपर्छ, किन यस्तो गर्नुभएको? उहाँको पट्टि भएर हजुरले यस्तो गर्ने हो? हजुरले बुढीलाई किन लिएर आउनुभएको? पिट्न लिएर आउनुभएको हो?
होइन।
हामी हेर्नुहोस् त, प्रहरी भएर पनि यसको तिजको बेलीमा भनेर साडी लगाइरहेका हिँडेका छौँ र हजुरहरूले भने यस्तो विकृति फैलाउने। र हजुरहरू अब यो रक्सी खानु भएको छैन हजुरहरूले, अनि यो रक्सी खानुको साटो बुहारीलाई अस्पताल लगेर चेक गरे हुँदैन? यो रक्सी खाने पैसा चाहिँ कहाँबाट आयो नि? हामीहरूले यस्तो चढ्या कमाउला नि खुब गर्छ। हजुरले सोच्नु भएको छ, यस्तो सम्झना पनि लागेन हजुरहरूलाई जेलमा लगेर खोज्थ्यौँ।
माफ गरिदेऊ है, मैले तिमीलाई यस्तो गर्न हुँदैन थिएँ।
मलाई पनि माफ गरिदिनुहोस् भाउजू, म पनि कुनै घरको छोरी र बुहारी हो, तर मैले हजुरको मर्म बुझ्न सकिनँ, मलाई माफ गरिदिनुहोस् भाउजू।
मसँग माफ मागेर हजुरहरूले मलाई लज्जित नबनाउनुहोस् न।
मलाई माफ गरिदे मेरो मुना।
त्यसो भनेर हुन्न नि। र हजुर यहाँ आउनुहोस् त, हजुरले बुहारीलाई माया गरेर त ठिक गर्नुभएछ, तर बेलैमा प्रहरीमा आउनु भएन नि किन? यो पनि हजुरको गल्ती छ। धन्यवाद छ, किनकि हजुरहरूले आफ्नो परिवारलाई जस्तै ठानेर उहाँहरूको परिवारलाई पनि जोगाइदिनु भयो र आफ्नो गाउँ समाजलाई विकृतिबाट जोगाउनु भयो। हजुरहरूलाई फेरि फेरि पनि धन्यवाद छ र फेरि फेरि पनि यस्तै समस्या आइपऱ्यो भने हामी प्रहरी खडा छौँ, फेरि पनि आउनुहोस् है।
हामी पनि लज्जित छौँ, पहिले गर्नुपर्ने काम अलि बेर गरे जस्तो हामीलाई लागेको छ। हामीलाई पनि माफ गरिदेऊ बुहारी।
खराब परिवारको छोरा।
सम्पूर्णमा नमस्कार, मेरो नाम गुन्जन सिडी, म यस कथाको असभ्य परिवारको बुहारी।
नमस्ते, मेरो नाम किरण सिंह जाली, म यो खराब परिवारको ससुरा।
नमस्कार, मेरो नाम विपना सेन, म यो खराब परिवारको छुची सासू।
नमस्ते, मेरो नाम आशा गन्धर्व र यस नाटकको म असल छोरी।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ सविता थारू। म चाहिँ यहाँ डबल रोलमा खेलेकी थिएँ, जस्तै पहिलोमा चाहिँ असल बुहारी र दोस्रोमा चाहिँ प्रहरी। धन्यवाद।